दर्शकवृन्दहरू, सुकमाया भने भुन्टीको रूप धारण गरेर भूपेन्द्रको घर गएकी छन्। हो दर्शकवृन्दहरू, जब श्रेया र जेरी, भुवन र टोकले जब अब कोही मान्छे चाहिँ मरेको छ भनेर, भुन्टी जस्तै मान्छे मरेको छ भनेर उनीहरू जङ्गलमा गएका हुन्छन्। त्यतिखेर उनीहरूले थाहा पाएर अब पक्कै पनि भुन्टी मरी अब आनन्द हुने भयो भनेर उनीहरू पनि सँगसँगै जङ्गलमा गएका थिए र भुवन र टोकलेसँग हस्पिटल गएर अचानक भुन्टी नरहेको भनेको थाहा भइसकेपछि हेरेर उनीहरू फर्केर घर आउँदा भने अचानक घरको सिँढीभन्दा मुनि व्हिलचेयरमा अर्कोपट्टि मुख ढाकेर बसेको थिइन्। हो दर्शकवृन्दहरू, को हो भनी अचानक फर्किएर उनी भने भुन्टीको रूप धारण गरेकी रहेछिन्। हो दर्शकवृन्दहरू, सुकमायालाई अचानक देखिसकेपछि भने श्रेया र जेरी अचम्म र छक्क परेका छन् र अब सुकमायाले के गर्लिन् त भन्ने कुरा भने अब देखा पर्नेछ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने सुकमायाले भुन्टी हराएको खबर सामाजिक सञ्जालको माध्यमबाट न्युजमा उसको बुढो ओखलेले थाहा पाइसकेपछि दौडिँदै आएर सुकमायालाई सुनाएको थियो। हो दर्शकवृन्दहरू, यसरी सुनाइसकेपछि भने सुकमाया जसरी पनि अब भुन्टी खोज्न म अब बजार जानै पर्छ, मितेनी बहिनीलाई खोज्नको लागि जसरी पनि मैले अब ठुलो प्रयास गर्नुपर्छ। पहिला त म भूपेन्द्रको घर जान्छु र भूपेन्द्रसँग बुझ्छु तैँले के गरेको, कसले मिलेर के कारणले निकालेका हुन्, तिनलाई तह लगाउँछु। अनि त्यसपछि बल्ल मैले अब सुकमाया कोसिएर एकदम रिसाएर भने बजार जाने निर्णय गरिसकेकी छन् र ओखलेलाई अब गाडी पाइन्छ कि पाइँदैन, अब म जसरी पनि हिँड्छु भन्दा ओखले म पनि जान्छु भनेको हुन्छ। तर ओखलेलाई भने तपाईँ यहीँ बस्नु, यताउता हेरचाह गर्नुपर्छ, जसरी पनि तपाईँ यहीँ बस्नु, म जसरी पनि उता जान्छु भनेर निर्णय गरेकी हुन्छन्। हो दर्शकवृन्दहरू, टोकलेलाई फोन गरेर सुकमायाले साँच्चीकै भुन्टी हराएकी हो कि होइन, कहिलेदेखि हराएकी हो भनेर सोधेकी हुन्छन्। अनि सोधिसकेपछि भने टोकलेले पनि धेरै दिन भयो हराएको भनेर बताएको हुन्छ। तर आमा बुवालाई कुनै हालतमा थाहा छैन, नसुनाउनु होला है मितेनी बा आमालाई अहिलेसम्म थाहा छैन, टेन्सन लिनुहुन्छ भनेर, त्यही भएर तपाईँले कुनै हालतमा उहाँहरूलाई नबताउनु भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने बुवा आमाले थाहा पाएका थिएनन्, त्यसकारणले भने ओखलेलाई सुकमायाले तपाईँ मलाई गाडीमा चढाइसकेपछि तपाईँ फर्केर सिधै उहाँको घरमा जाने बाटो छेकेर बस्नु, गाउँलेहरूले कुरा लाउँछन्, सबैलाई थाहा भइसकेको छ भुन्टी हराएको भन्ने, फेरि गएर भुन्टीकी आमालाई बताएर तनाव दिन सक्छ भनिसकेपछि ओखले भने भुन्टीकी आमाको घरमा बाटोमा बसेर त्यो बाटो जाने मान्छे जतिलाई फर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने भुन्टी भने हराएको धेरै दिन भइसकेको कारणले यता सुकमाया पनि गाडी चढेर बजार गइसकेकी छन्। उता भने भुवन र टोकले भने एकदम खोजिरहेको बेलामा भने भुन्टीलाई नपाइसकेपछि टोकले बाटोमा खोज्दै हिँडेको बेलामा अचानक गाउँका केटाहरूले एकजना महिला सालघारीमा मृत अवस्थामा छ भनेको सुनिसकेपछि उसले गएर ती केटाहरूलाई सोधेको हुन्छ। हो दर्शकवृन्दहरू, अब टोकले भने आत्तिँदै आत्तिँदै हिँड्न लागेको हुन्छ। अचानक भने भुवनले फोन गरेर टोकले तपाईँले कतै पाउनुभयो भनेर सोधेको हुन्छ। पाउनु होइन, एउटा महिला मरेको छ अरे, तपाईँ जसरी पनि आउनु भनिसकेपछि भुवन पनि आएर दुवैजना दौडिँदै त्यस जङ्गलको बिचमा गएका हुन्छन्। त्यहाँ भने मान्छेहरू झुरुप्प भएको हुन्छ, तर त्यहाँको लास नदेखिसकेपछि भने उनीहरूले त्यहाँका मानिसहरूलाई सोध्छ। मानिसहरूले भने टिचिङ हस्पिटल लैसकेको भनेर बताएको दृश्य पनि देखिन्छ र बताएपछि टोकलेले भने त्यहाँ पोते देखेको हुन्छ र टोकलेले भने पहिले नै भुन्टीलाई एउटा त्यस्तै पोते दिएको थियो, पक्कै पनि भुन्टी हो भनेर टोकले भने झन्भन्दा झन् आत्तिएको हुन्छ। हो दर्शकवृन्दहरू, आत्तिसकेपछि दुवैजना भने हस्पिटल गएका छन्। त्यो कुरा भने पहिले नै श्रेया र जेरीले थाहा पाइसकेका थिए र श्रेया र जेरी पनि पछि पछि हस्पिटल गएको दृश्य हामीले देख्न सकिन्छ र हस्पिटल पुगिसकेपछि भने भुवन
हस्पिटल पुगेपछि भने त्यहाँ भने त्यो लासलाई खोलेर भुवनले हेर्दा भने त्यो लास भने अरूकै थियो। हो दर्शकवृन्दहरू, यति भइसकेपछि भने सबैजना घर फर्किरहेका थिए र श्रेया र जेरी पहिले नै अब जसरी पनि मरेको भए फाइदा हुन्थ्यो भन्दै मनमा नै पछुताउँदै घर फर्किएका हुन्छन्। तर घर फर्किएको बेलामा अचानक भने घरको सिँढीमा सेम भुन्टीको पहिरनमा सेम भुन्टी जस्तै कुनै मान्छे आफू आएको दिशाभन्दा अर्को दिशातिर फर्किएर भर्याङको छेउमा व्हिलचेयरमा बसेको दृश्य देखिएको हुन्छ र अचानक भने को हो भनेर बोलाउँदा भने भुन्टी जस्तै अनुहार भएको सुकमायाले रूप धारण गरेर अचानक देखा परेको दृश्य देख्न सकिन्छ। अब चाहिँ के गर्लिन् त अब सुकमायाले रूप धारण गरेर पक्कै पनि भुन्टीको भूपेन्द्र र श्रेया र जेरीलाई पक्कै पनि अनुसन्धान गर्नको लागि त्यस्तो हरकत गरेर रूप धारण गरेर झुक्क्याउन गएकी छन्। हो दर्शकवृन्दहरू, अब भने श्रेयालाई र जेरीलाई जसरी पनि झपारेर अनि त्यसपछि भूपेन्द्रलाई पनि झपारेर तिमीहरूकै कारणले गर्दा यस्तो हरकत भएको हो भनेर थर्काउने दृश्य देखिन्छ। हो त दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब।